नमस्कार। थकाली संस्कृतिको आफ्नै गरिमा छ। यहाँ प्रस्तुत वृत्तचित्रले थाकोला र थकालीको फालो संस्कृति बोल्छ। यो वृत्तचित्रमा थकाली मात्रको कर्मकाण्ड स्योपेन लवको जीवन्त प्रस्तुति छ। स्योपेन लव थकालीको सांस्कृतिक धरोहर हो। स्योपेन लव अन्य जातिमा पाइँदैन।
स्योपेन कुमारहरू पवित्र देवस्थल घोम्पोउ ओडारमा आइपुगेका छन्। यहाँ गुरु पुरोहित ढुम्पले ख्ला महागुरुको प्रतिमूर्ति घुर्छे कन्तु देवता बनाएर उत्पत्ति गराउने परम्परा छ। परापूर्वकालमा यही घोम्पोउमा ख्ला महागुरु देवता उत्पत्ति भएको मानिन्छ। पुरोहित ढुम्पबाट ख्ला महागुरुको पूजा गरिन्छ। घोम्पोउमा स्योपेन कुमारले सेतो झण्डा तोर्छे गाड्छ। स्योपेनहरूले बत्ती बालेर आफ्ना इष्टदेवताप्रति श्रद्धा भक्ति जाहेर गर्छन्। घोम्पोउमा पूजा सकेर घुर्छे स्योपेनले घुर्छे कन्तु देवताको शोभायात्रा सुरु गर्दछ। घोम्पोउ थकालीको अति महत्त्वपूर्ण पवित्र देवस्थल हो। थकालीको महान ख्लाफेवा 12 वर्षे मेलामा यही घोम्पोउमा थकालीको आराध्य चार देवतालाई करिब 1.5 महिना जति विश्राम गराइन्छ। धौलागिरी अञ्चल मुस्ताङ जिल्लाको दक्षिण सीमामा रहेको थासाङ क्षेत्र थकाली जातिको मूल पैतृक थलो हो। प्रसिद्ध धौलागिरी हिमालको काखमा रहेको थासाङ क्षेत्र फैलिएर थाक 700 क्षेत्र भएको र मुख्यतः दक्षिणमा घाँस गाउँदेखि उत्तरमा टुक्चे गाउँसम्मको 13वटा गाउँ थकालीको पुर्ख्यौली गाउँ हुन्। थकालीको गाउँ बस्ती रहेको क्षेत्र नै थाक अथवा थाखोला हो। थाखोलाको थकालीलाई नचिन्ने विरलै होलान्। बाजागाजाका साथ घुर्से कन्तु देवताको शोभायात्रा पवित्र देवस्थल क्योङकरतर्फ प्रस्थान गर्छ। स्योपेनहरू कोरकोतीको डाँडामा आइपुगेका छन्। स्योपेनहरू पवित्र देवस्थल धोचोमा आइपुगेका छन्। आज क्योङकर मे पुम्पको दिन भलाद्मीहरू सबै पवित्र देवस्थल क्योङकरमा ल महागुरु देवताको प्रतिमूर्ति घुर्चे कन्तु देवता र स्योपेन कुमारहरूलाई स्वागत गर्न भेला भएका छन्। यस अवसरमा तभोव बौला घोडाको विशेष भूमिका छ। तभोव बौला घोडाले भिडलाई नियन्त्रण गर्ने कार्य गर्दछ। तभोव बौला घोडालाई केलसाङ सगुन गरिन्छ। तभोवले घुर्सेको सेतो झण्डा तोर्छे बोक्छ र भिडलाई हटाएर स्योपेनको बाटो खुल्ला गराउँदै जान्छ। घुर्सेको सेतो झण्डा तोर्छे लगेर क्योङकरको पवित्र रूख स्योल्मधुममा गाडिदिन्छ। बाजागाजाका साथ स्योपेन कुमार यात्रा अगाडि बढ्दैछ। घुर्से कन्तु देवतालाई घुर्छे स्योपेनले डोराएर अघि बढ्दैछ र अरू स्योपेनहरू हातेमालो गरी यात्रा गर्दैछन्। कुनै पनि अनिष्ट कार्य हुन नपाओस् भनी श्रद्धा भक्तिका साथ ल महागुरुको प्रतिमूर्ति घुर्छे कन्तु देवताको साथै स्योपेन कुमारहरूलाई बीचमा राखी भद्र भलाद्मीहरूले हातेमालो गरेर घेरा हाल्छन्। थकालीको आफ्नै मौलिक संस्कृति गरिमामय परम्पराले भरिपूर्ण रहेको छ। फालो थकालीको महान सामाजिक पर्व हो। यो पर्वमा स्योपेन लव स्योपेन कुमार यात्रा गरिन्छ। स्योपेन लव थकालीको मौलिक कर्मकाण्ड हो। स्योपेन लव कर्मकाण्ड ल महागुरुको स्तुतिमा गरिन्छ।
कर्म गरिसकेको 13 वर्षभित्रको बिजोड वर्षको कुमार केटाहरूको मात्र स्योपेन लव गरिन्छ।
यो कर्मकाण्ड विधिवत रूपमा थाकमा मात्र गरिन्छ, अन्य ठाउँमा गर्न मिल्दैन। यसरी स्योपेन कुमार यात्रा क्योङकरको पवित्र रूख स्योल्मधुङको अगाडि आइपुगेको छ। पवित्र रूख स्योल्मधुङलाई तीन पटक परिक्रमा गरिन्छ। स्योपेनलाई स्वागत गर्न प्रशस्त जनसमुदायको घुइँचो बढेको छ। परिक्रमा गरिसकेपछि स्योपेनहरूलाई कुइकल टक्राउन विश्राम गरिन्छ। स्योपेनहरूले कुइकल ग्रहण गर्दैछन्।
स्योपेनको घोडालाई सलिच्याङ्पाको हरियो माला लगाइदिनुपर्ने परम्परा छ।
स्योपेनलाई स्वागत गर्न नातेदार, इष्टमित्र साथै अन्य मेला भर्न आएका जनसमुदायको घुइँचो बढेको छ। क्योङकरमे पुन्त क्योङकरमा स्योपेनले शत्रुलाई बाण हान्नको लागि घोडा चढ्ने कार्य भइरहेको छ। स्योपेनको आआफ्ना घोडसवार स्येरु हुन्छ। स्येरुलाई स्योपेनको अङ्गरक्षकको रूपमा लिने गरिन्छ। स्योपेनहरूले पवित्र रूख स्योल्मधुङलाई परिक्रमा गरेर घोडा कुदाउँदैछन्। यहाँ स्योपेनको चेलीहरूले केल्साङ गरेका छन्। धेरै समूहबाट केल्साङ भइरहेको छ। स्योपेनले शत्रुलाई बाण हानेको छ। शत्रुमाथि विजय प्राप्त गरेको खुसियालीमा भलाद्मीहरूले स्योपेनलाई फेता लगाएर आशिष दिएका छन्। भलाद्मीहरूबाट परम्परागत ङर्बको आशिष गीत गाइरहेका छन्। चेलीहरूबाट स्योपेनलाई केल्साङ सगुन गरेका छन्। स्योपेनलाई फूल बर्साएर आशिष दिएका छन्। स्योपेनलाई फूलको माला लगाएर आशिष दिएका छन्। चेलीहरूबाट स्योपेनलाई केल्साङ सगुन गरेका छन्। भलाद्मीहरूबाट ङर्बको आशिष गीत चलि नै रहेको छ। स्योपेनको धिम्प, घुर्छे, चिर्थोव, खेथोव, च्योकिए खे, साल्किए खे, धिम्चने खे, भुर्किए खे आदि पद हुन्छ। विधि अनुसार आआफ्ना पदको क्रमबद्धतामा हिँड्नुपर्ने, बस्नुपर्ने हुन्छ।
घोम्पहु आइपुग्नेसम्म धिम्प स्योपेनले नेतृत्व गर्दछ भने घोम्पहुबाट घुर्छेकन्तु देवताको शोभायात्रा गराएपछि घुर्छे स्योपेनले नेतृत्व लिन्छ। धिम्प घव चिर्थोव, घुर्छे घव खेथोव भन्ने प्रचलन छ। अर्थात् धिम्पको सहयोगी चिर्थोब र घुर्छेको सहयोगी खेथोब हुन्छ। विशेष गरेर चिर्थोब स्योपेनले अन्य स्योपेनहरूलाई दैनिक कार्यक्रमहरूको प्रत्येक सूचना हरुवा बन्दुक पड्काएर दिने परम्परा छ।
स्योपेनले शत्रुलाई बाण हानेको छ। स्योपेनले शत्रुमाथि 3 पटकसम्म बाण हान्छ। शत्रुलाई बाण हान्न यहाँ उपस्थित युवाहरूले स्योपेनलाई हौसला दिएका छन्। शत्रुलाई पराजित गरेको खुसियालीमा हवाग्नीहरूले स्योपेनलाई फूल लगाएर आशिष दिएका छन्। साथै ध्वार्बको आशिष गीत चलि नै रहेको छ।
डराउने डराउने।
स्योपेनले विजय प्राप्त गरेको खुसियालीमा स्योपेनको बाबुआमाले सैमढैमयास गीतमा नृत्य गर्नुपर्ने परम्परा छ। सैमढैमयास गीत स्योपेन लब स्योपेन कुमार यात्रामा मात्रै गाइन्छ। सैमढैमयास पुरुष र महिला बीच गाइने लोकप्रिय थकाली दोहोरी गीत हो। स्योपेन लब थकालीको सांस्कृतिक धरोहर हो। स्योपेन लब अन्य जातिमा पाइँदैन।
यानीमाया स्योपेन लब, स्योपेन कुमार यात्रामा गाउनुपर्ने परम्परागत लोकप्रिय थकाली दोहोरी गीत हो। यानीमाया अन्य शुभ कार्यहरूमा पनि गाउने चलन छ।
ए आल्हौ जिबे मूर्ख हिन्ले यानी माया क्योना लसी लौचो। ए नम आयुषी क्यम आनुयाङ यानी माया समरी मान्छे।
स्योपेनहरूलाई आआफ्ना घर अगाडि केल्साङ सगुन गर्दछन्। स्योपेनहरू विश्रामको लागि आफ्ना गन्तव्यतर्फ प्रस्थान गर्दैछन्।